नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गरेका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले आज आइतबार केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी गरेका हुन्। त्यस्तै राष्ट्रपति कार्यालयले संवैधानिक परिषद सम्बन्धी अध्यादेश भने फिर्ता पठाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश पुनर्विचार गर्नुपर्ने देखिएकाले फिर्ता पठाएको राष्ट्रपति कार्यालयले आइतबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले देशको अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रको योगदान अपरिहार्य रहेको भन्दै व्यवसायीहरूलाई ढुक्क भएर लगानी गर्न आग्रह गरेका छन्। उद्योगी तथा व्यवसायीहरूसँगको छलफलमा उनले सरकार र दलहरूले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन ल्याउनु पर्ने बताएका हुन्। रासोपाले लिएको अर्थ राजनीतिको अवधारणाले व्यवसायीका समस्या समाधान गर्ने दावी गर्दै उनले राजनीतिले बजारलाई चलायमान बनाउन, रोजगारी सिर्जना गर्न र वैदेशिक लगानी भित्र्याउन नसके त्यसको कुनै अर्थ नहुने स्पष्ट पारे। व्यवसायीहरूले व्यवसाय सञ्चालनका लागि कुनै पनि राजनीतिक दल वा नेताको चाकरी गर्नुपर्ने अवस्थाको अन्त्य गर्ने घोषणा पनि उनले गरेका छन्। हिजोका दिनमा बाध्यतावश राजनीतिक नेतृत्वको ढोका ढकढकाउनु परेको भए पनि अब त्यो अवस्था नरहेको उनको भनाइ छ। व्यवसायीलाई कुनै पनि पार्टीको सदस्यता लिन वा चन्दा दिन नपर्ने स्पष्ट पार्दै लामिछानेले व्यक्तिको सम्बन्धले नभई राज्यको नीतिले नै लगानी र व्यवसायको सुरक्षा गर्ने प्रतिबद्धता जनाए। रूपन्देहीको बुटवलमा भूमिहीन र अव्यवस्थित बसोबासीहरूले सरकारको विरोधमा प्रदर्शन गरेका छन्। उनीहरूले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्दै आइतबार दिउँसो प्रदर्शन गरेका हुन्। जबरजस्ती हटाउने अभियान बन्द गर, सुकुम्बासी हुनु रहर होइन बाध्यता हो, अव्यवस्थित यो देशको नागरिक होइन र गरिबलाई बाँच्ने दे सरकार, डोजर होइन समाधान they, dozer आतंक पाराले दुःख पाए साराले घाँस बाँस कपासको सुनिश्चित गर, डोजर आतंक बन्द गर, बालेन सरकार राजीनामा दे लगायतका प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्। डोजर आतंक बन्द गर, अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर लेखेको ब्यानर बोकेर उनीहरूले प्रदर्शन गरेका छन्। प्रदर्शनपछि उनीहरूले पत्रकार सम्मेलन आयोजना गर्ने भएका छन्। रूपन्देहीमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी समेत गरी करिब 80,000 परिवार रहेको भूमि समस्या समाधान आयोग रूपन्देहीको तथ्याङ्क छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्रान्तिको सपना अझै पूरा नभएको बताएका छन्। आज मुसिकोट नगरपालिका 10 खर्सुपानीमा आयोजित शहीद कामी बुढा स्मृति पार्क उद्घाटन कार्यक्रममा उनले सबै कम्युनिस्टहरू एकताबद्ध भएर क्रान्तिको सपना पूरा गरिने बताएका हुन्। उनले पछिल्ला उपलब्धिलाई थप व्यवस्थित गर्न शान्ति सम्झौता र संविधान सभा पक्षधर सबै राजनैतिक दललाई मिलाएर अगाडि बढाइने बताए। नेपाल कम्युनिस्ट पार्टी एमाले पार्टी सदस्यता व्यवस्थापनलाई पूर्ण रूपमा डिजिटल प्रणालीमा रूपान्तरण गर्ने निर्णय गरेको छ। आज केन्द्रीय कार्यालयमा आयोजित सदस्यता सम्बन्धी बैठकमा यसबारे विस्तृत छलफल गरिएको संगठन विभाग संयोजक तथा पार्टी केन्द्रीय सचिव भानुभक्त ढकालले जानकारी दिए। पार्टीका उपाध्यक्ष, महासचिव, प्रदेशका नेताहरू तथा जनसंगठनका प्रतिनिधिहरूको उपस्थितिमा सदस्यता व्यवस्थापन सम्बन्धी डेमो प्रदर्शनात्मक बैठकमा प्रस्तावित प्रणाली र कार्यान्वयनबारे छलफल गरिएको उनले बताएका छन्। बैठकमा पार्टी उपाध्यक्ष विष्णुप्रसाद पौडेलले अनलाइन सदस्यता नवीकरण अभियान पार्टी जीवनलाई थप व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउने महत्त्वपूर्ण कदम भएको बताए। नेपालसहित विश्वभर शुक्रबार अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइए पनि सुरक्षा गार्डको रोजगारीमा मलेसिया गएका नेपाली कामदारले भने त्यसको अनुभूति गर्न पाएनन्। कारण थियो सेक्युरिटी गार्डले सार्वजनिक बिदा नपाउनु। सन् 1989मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताहरूको बैठकको निर्णय अनुसार सन् 1990 देखि हरेक वर्ष अङ्ग्रेजी महिनाको मे 1 तारिकमा श्रमिक दिवस मनाउने गरिन्छ। शुक्रबार मलेसिया स्थित नेपाली दूतावासले सञ्चालन गरेको साप्ताहिक फेसबुक कार्यक्रममा सुरक्षा गार्डको रूपमा कार्यरत नेपालीहरूले नेपाली दूतावासले सेक्युरिटी कम्पनीमाथि पर्याप्त अनुगमन नगर्दा आफूहरूले समस्या झेल्नु परेको गुनासो सुनाए। रोजगारीका लागि मलेसिया गएका रामसेवक मण्डलले आफू मासिक 2450 रिङ्गेटको करारमा आएको तर 1900 मात्रै पाएको गुनासो गरे। मण्डल जस्तै गुनासो टिपाउने अन्य नेपाली कामदारहरूले नेपाली दूतावासमाथि अभिभावकीय भूमिका नखेलेको गुनासो गरे। सम्पत्ति शुद्धिकरण कसुरमा रामबहादुर बमजनले सफाई पाएका छन्। जिल्ला अदालत सर्लाहीले बमजनलाई सफाई दिएको हो। गत 8 वैशाखमा सर्लाही जिल्ला अदालतका न्यायाधीश महेन्द्र राज काफ्लेको इजलासले उनलाई सफाई दिएको हो। बमजनमाथि लगाइएको अभियोग नपुग्ने भन्दै अदालतले उनलाई सफाई दिएको बताइएको छ।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुढा नीलकण्ठ क्षेत्रबाट पक्राउ गरी ठूलो मात्रामा रकम बरामद गरेको थियो। त्यसपछि उनीमाथि सम्पत्ति शुद्धिकरणको कसुरमा पनि अनुसन्धान गरेर मुद्दा चलाइएको थियो। यसका साथै बमजनमाथि बाल यौन दुराचार तथा मान्छे बेपत्ता पारेको कसुरमा पनि मुद्दा चलाइएको थियो। उच्च अदालत जनकपुरले बाल यौन दुराचारको आरोपमा भने बमजनलाई 6 चैत 2081मै सफाई दिएको थियो। उच्च अदालत जनकपुरले सफाई दिएको हो। त्यसपछि उनी कारागारबाट छुटेका थिए। विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा आज नेपाल पत्रकार महासंघले ऐक्यबद्धता पदयात्रा आयोजना गरेको छ। शान्तिपूर्ण भविष्यको निर्माण, मानव अधिकार विकास र सुरक्षाका लागि प्रेस स्वतन्त्रताको प्रवर्धनको नारासहित आयोजित पदयात्रा बिहान माइतीघर मण्डलाबाट सुरु भई नयाँ बानेश्वर पुगेर कोण सभामा परिणत भएको थियो। सभामा राष्ट्रिय मानव अधिकार आयोगका सदस्य मनोज दुवाडीले प्रेस स्वतन्त्रता अवस्था वार्षिक प्रतिवेदन सार्वजनिक गरे। उनले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता मानव अधिकारकै अङ्ग भएकाले त्यसको हनन भएमा आयोग रक्षार्थ उभिने पनि बताएका छन्। महासंघकी अध्यक्ष निर्मला शर्माले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता संवैधानिक हक भएकाले कुण्ठित नहुने धारणा राखिन्। नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि कुनै अवरोध वा अडचन आइलागे आफूहरूले कानुनी उपचारका साथै स्वतन्त्रताका पक्षमा नैतिक समर्थन जनाउने बताए। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।